समृद्ध लुम्बिनी, सुखी नागरिक, लुम्बिनी प्रदेश। लुम्बिनी प्रदेश सरकारले संघीयताको मर्म अनुसार प्रदेश संरचनाको औचित्य प्रमाणित गर्न नागरिक केन्द्रित सेवा प्रवाहलाई प्राथमिकतामा राखेको छ। प्रदेश सरकार संवैधानिक र कानुनी सुधारहरू, सुशासन र पारदर्शिता, विकास परियोजना, वित्तीय प्रबन्ध, शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षा, कृषि र रोजगार, पर्यटन, संस्कृति र वातावरण एवं जनतासँगको संवादको काममा सक्रिय छ। संघीयताको सबलीकरण र प्रदेशलाई सक्षम बनाउन शासकीय सुधार, नीति तथा कानुन निर्माणसँगै त्यसको कार्यान्वयनमा लुम्बिनी प्रदेश सरकारले सफलता हासिल गरिरहेको छ। प्रदेशवासीको विकासको तीव्र चाहनालाई सम्बोधन गर्दै प्रदेश सरकारले आफूलाई जनताको भरोसाको रूपमा स्थापित गर्न सक्षम हुँदै गएको छ। यो अवधिमा सरकारले आफ्ना कामहरू जनस्तरमा पुर्याउँदै विकासप्रतिको नागरिकको अपेक्षा सम्बोधन गर्न सफल भएको छ। बारम्बार सरकार परिवर्तन हुने जोखिमलाई अन्त्य गर्दै सुशासन, पारदर्शिता र जवाफदेहितालाई नागरिक स्तरमा अनुभूत गराउन प्रदेश सरकारले अहम भूमिका निर्वाह गरिरहेको छ। समाजमा व्याप्त निराशा, असन्तुष्टि र सामाजिक अराजकतालाई परास्त गर्दै वर्तमान सरकारले सुशासन प्रवर्धन र भ्रष्टाचार न्यूनीकरणमा महत्त्वपूर्ण आधार तयार पारेको छ। सरकारले भ्रष्टाचार नियन्त्रण सम्बन्धमा 5 वर्षे रणनैतिक योजना तयार गरी कार्यान्वयनमा ल्याएको छ, जुन अन्य प्रदेशहरूका लागि समेत अनुकरणीय विषय हो। यस अवधिमा मन्त्री परिषदको 26 बैठकहरू सम्पन्न भई 111 निर्णयहरू लिएर प्रदेश सरकारको कामलाई गति दिएको छ। चालु खर्चलाई घटाउँदै विकास खर्चलाई बढाउँदै लैजाने सन्दर्भमा अनावश्यक चालु खर्च न्यून गर्दै लगिएको छ भने पूर्व विशिष्ट श्रेणीका पदाधिकारीलाई दिँदै आएको सेवा सुविधा समेत कटौती गरिएको छ। मुख्यमन्त्री र मन्त्रीहरूले पालना गर्नुपर्ने आचार संहिता जारी गरी कार्यान्वयनमा ल्याइएको छ। प्रदेश सरकारको खर्च गर्ने क्षमता निरन्तर बढ्दै गइरहेको छ। आर्थिक वर्ष 2080-81 मा कुल खर्च 66.14%बाट बढेर आर्थिक वर्ष 2081-82 मा करिब 6%ले वृद्धि भई 72.09% पुगेको छ। प्रदेशको आम्दानी क्रमशः बढ्दै गइरहेको छ। प्रदेश सरकारले गरेको नीतिगत सुधार एवं प्रभावकारी अनुगमनको कारण प्रदेशको आन्तरिक आम्दानी बढ्दै गएको छ। अघिल्लो वर्षको तुलनामा आर्थिक वर्ष 2081-82 मा 1.5 अर्ब आन्तरिक राजस्व बढेको छ। अघिल्लो वर्ष 4.5 अर्ब राजस्व सङ्कलन भएकोमा एक वर्षको अवधिमा वृद्धि भएर 5 अर्ब 64 करोड राजस्व सङ्कलन भएको हो। जनशक्तिको व्यवस्थापनका लागि प्रदेश निजामती सेवा ऐन र स्थानीय निजामती सेवा ऐन निर्माण गरी कार्यान्वयन गरिएको छ, जसले जनशक्ति व्यवस्थापनको कानुनी आधार तयार हुनुका साथै कर्मचारीको मनोबल वृद्धि गर्न मद्दत पुगेको छ। कानुन निर्माणमा समेत प्रदेश सरकार क्रियाशील रहेको छ। गत एक वर्षको अवधिमा 7वटा ऐन, 4वटा नियमावली, 4वटा कार्यविधि तथा निर्देशिका तयार भई लागू भएका छन्। प्रदेशका गौरवका आयोजना लगायत प्रदेश स्तरीय अन्य योजना तथा कार्यबाट स्वास्थ्य, शिक्षा, प्रशासनिक सुधार र सडक सञ्जालमा उल्लेखनीय प्रगति हासिल भएको छ।
लुम्बिनी प्रादेशिक अस्पताललाई देशकै नमुना अस्पताल बनाउने लक्ष्यका साथ 12 तले 1002 शैय्याको अस्पताल निर्माणको काम तीव्र गतिमा अघि बढिरहेको छ। हालसम्म 27% भौतिक प्रगति हासिल भइसकेको उक्त अस्पताल 5 वर्षभित्र पूर्ण रूपमा सञ्चालनमा ल्याउने योजनाका साथ प्रदेश सरकार अघि बढिरहेको छ।
लुम्बिनी प्रदेश सरकारले चाहिँ अहिले बुटवलमा रहेको लुम्बिनी प्रादेशिक अस्पताललाई चाहिँ 1200 शैय्यामा चाहिँ हस्पिटल निर्माण गर्दै गर्दा हामी एकदमै सन्तुष्ट छौँ। अहिलेको समयमा हेर्दै गर्दा ज्यादाभन्दा मात्रामा बिरामीहरू भइरहेको कारणले यसरी हस्पिटलहरू ठुलो बनाउँदै गर्दाखेरि हामी सबैजनालाई चाहिँ एकदम सहज हुने तरिकाले यो हस्पिटल निर्माण गर्दा हामी एकदमै खुसी र सन्तुष्टि छौँ।
करिब शून्यबाट सुरु भएको प्रदेश राजधानीको एकै परिसरमा प्रदेश सरकार र प्रदेश सभाको कार्य सञ्चालन भइरहेको छ। प्रदेशको आफ्नै सुविधा सम्पन्न प्रशासनिक भवनहरू निर्माणको काम अन्तिम चरणमा पुगेको छ। अहिलेसम्म 80% भौतिक प्रगति हासिल भएको छ। नदी सभ्यतामा आधारित व्यवस्थित राजधानी शहरको निर्माण कार्य समेत अघि बढिरहेको छ। शैक्षिक क्षेत्रमा प्राविधिक शिक्षालाई प्राथमिकता दिँदै बाँकेमा प्राविधिक विश्वविद्यालय स्थापना गरी सञ्चालनमा ल्याइएको छ भने विद्यार्थीहरूको सङ्ख्यामा समेत वृद्धि हुँदै गएको छ। हाल विभिन्न संकायमा 210 विद्यार्थी अध्ययनरत छन्। सूचना प्रविधिको विकाससँगै प्राविधिक विषयमा विद्यार्थीहरूको रुचि बढेको छ। सडक पूर्वाधार विकासमा प्रदेश सरकार योजनाबद्ध हिसाबले अगाडि बढिरहेको छ। रामपुर कपुरकोट सडकलाई प्राथमिकतामा राखेर प्रदेश गौरवको आयोजनाको रूपमा कार्यान्वयनमा अघि बढाइएको छ। प्रदेश सडक सञ्जाल गुरु योजना निर्माण गरी कार्यान्वयनमा ल्याइएको छ, जस अन्तर्गत 15वटा लोकमार्ग र 582वटा प्रादेशिक सडक समेटिएका छन्। यस अवधिमा 165 किलोमिटर कालोपत्रे, 34 किलोमिटर ढलान, 167 किलोमिटर ग्राभेल र 123 किलोमिटर कच्ची सडक निर्माण सम्पन्न भएको छ। 35वटा मोटरेबल पुल र 17वटा झोलुङ्गे पुलहरू पनि बनेका छन्। यी पूर्वाधारबाट करिब 30 लाख जनसङ्ख्यालाई प्रत्यक्ष लाभ पुगेको छ भने 16,000 बढीले वर्षैभरि रोजगारी पाएका छन्। विकास व्यवस्थापनको कामलाई सरकारले सुधार गर्न आयोजना बैंक कार्यान्वयनमा ल्याउने र विकास ऐन निर्माण गरी कार्यान्वयनमा ल्याउने गरी प्रदेश सरकार अघि बढिरहेको छ। खानेपानीतर्फ 86% नागरिकलाई आधारभूत सेवा पुगेको छ। एक वर्षमा 136 खानेपानी आयोजना सम्पन्न भई 18,870 घरधुरी लाभान्वित भएका छन्। प्रदेश स्थापनादेखि हालसम्म 666 आयोजना सम्पन्न भई 1,82,881 घरधुरीमा स्वच्छ खानेपानी उपलब्ध भएको छ।
अहिले हाम्रो प्रदेश सरकारबाट हाम्रो यो खानेपानीलाई धेरै पहल गर्नुभएको छ। उहाँको पहलले गर्दाखेरि यो 2 वर्ष लाग्नेलाई एकै वर्षमा सिद्धाउनु भएको छ र प्रदेशबाट हामीलाई पनि धेरै सहयोग मिलेको छ। थपकटमा पानी खान पाएका थिएनन्, 1 किलोमिटर तल झर्नु पर्थ्यो भने यहाँका बासिन्दाले यहाँ टङ्की बनाएर एक घर एक धारा दिएपछि असाध्यै खुसी हुनुहुन्छ।
कृषि क्षेत्रमा पूर्ण यान्त्रिकरण एवं व्यवसायीकरणलाई प्रदेश सरकारले प्राथमिकता दिएको छ। सिँचाइ सुविधा विस्तारमा ठूलो प्रगति भएको छ। 972 साना सिँचाइ आयोजना सम्पन्न भई 138 हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा विस्तार भएको छ। विभिन्न कृषिजन्य उत्पादन र पशुपालनमा विशिष्ट कार्यक्रमहरू कार्यान्वयन भएका छन्। गुणस्तरीय बिउ उत्पादन र वितरणलाई उच्च प्राथमिकतामा राखिएको छ।
प्रदेश सरकारबाट एउटा धान प्रशोधन गर्ने, बिउ प्रशोधन गर्ने ग्रेडर मेसिन र लाइन गएको खण्डमा एउटा जनरेटर चाहिँ अनुदानमा दिएको छ। हाम्रो बुद्ध सिड कम्पनीको गोदामको क्षमता 800 मेट्रिक टनको हुन्छ। सिजन अनुसार धान, गहुँ, तोरी, मसुरो चाहिँ किसानहरूबाट उत्पादन गराएर राख्छौँ र हाम्रो बिउ चाहिँ पश्चिममा कपिलवस्तु, पूर्वमा सिराहासम्म, सिराहा सप्तरीसम्म बिउ सप्लाई गरेका छौँ।
सुलभ कर्जा तथा ब्याज अनुदान कार्यक्रमबाट कृषकहरूलाई आर्थिक सहयोग गरिएको छ। केही वर्षमा लुम्बिनी प्रदेशलाई पूर्ण अर्ग्यानिक प्रदेश बनाउने गरी सरकारले प्राथमिकताका साथ कार्यक्रम सुरु गरेको छ। सामाजिक विकासमा मेरो विद्यालय मेरो दायित्व अभियान आरम्भ गरिएको छ। प्रदेश सरकारको सहयोगबाट 5800 विद्यालय र 12,88,000 विद्यार्थीहरूलाई सेवा प्रदान गरिएको छ। एसईई नतिजा सुधारमा समेत उल्लेखनीय प्रगति भएको छ। 2080मा 37% नतिजा रहेकोमा 2081को परीक्षामा 25%ले नतिजा सुधार भई उत्तीर्ण प्रतिशत 62 पुगेको छ। 20वटा सामुदायिक विद्यालयमा विद्यालय स्वास्थ्य कार्यक्रम सञ्चालन गरिएको छ। स्वास्थ्य क्षेत्रमा मातृ मृत्युदर, बाल मृत्युदर, कुपोषण लगायतका समस्यालाई सम्बोधन गर्न पोषण विशेष कार्यक्रम सञ्चालन भइरहेको छ। क्यान्सर, मुटु भल्भ फेर्न र मृगौला प्रत्यारोपण जस्ता उपचारमा विशेष आर्थिक सुविधा प्रदान गरिएको छ। मानसिक स्वास्थ्य योजना स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको छ। कार्यान्वयनमा ल्याइएको छ भने मृगौलाको डायलासिस सेवा विस्तार भएको छ। युवा तथा खेलकुद क्षेत्रमा उजिर सिंह रङ्गशाला निर्माण प्रक्रियालाई अगाडि बढाइएको छ। प्रदेश स्तरीय खेलकुद प्रतियोगिताहरू सफलतापूर्वक सञ्चालन गरिएका छन्। विभिन्न विधाका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक हासिल गर्ने उत्कृष्ट खेलाडी र खेल प्रशिक्षकहरूलाई सम्मान गरिएको छ। यसका साथै खेलकुद निर्माण सामग्री वितरण गरिएको छ। विपद व्यवस्थापनमा राहत स्वरूप 1,22,77,000 र पुनर्निर्माणमा 53,15,000 बराबरको सहयोग वितरण गरिएको छ। प्रदेशको आफ्नै क्लाउड र डिजास्टर रिकभरी सेवा विस्तार गरी कार्यान्वयनमा ल्याइएको छ।
सञ्चार क्षेत्रमा पत्रकार दुर्घटना बीमा, छात्रवृत्ति र क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालन गरिएको छ। शान्ति सुरक्षातर्फ स्वचालित नम्बर प्लेट पहिचान प्रणाली, ड्रोन क्यामेरा, वाकथ्रु गेट खरिद गरी ट्राफिक व्यवस्थापन सुदृढ पारिएको छ। दमकल 2वटा खरिद गरेर आगलागीजन्य विपद व्यवस्थापनमा प्रदेश सरकारले आफ्नो भूमिका बढाएको छ। उद्योग, पर्यटन तथा यातायाततर्फ एक वर्षको अवधिमा उद्योग तथा वाणिज्यका 6847वटा फर्म दर्ता भएका छन्। उद्योग व्यवसायीलाई प्रवर्धन गर्न विभिन्न छुट सुविधासहित प्रदेशमा लगानीको वातावरण सिर्जना गर्दै लगिएको छ। घुम्न जाउँ बर्दिया कार्यक्रम, शालिग्राम महोत्सव र पाणिनी सम्मेलन सम्पन्न गरी लुम्बिनी प्रदेशका प्रमुख पर्यटकीय गन्तव्यहरूको प्रचार प्रसारमा सहयोग पुर्याइएको छ। यसबाट लुम्बिनी प्रदेश भ्रमण गर्न आउने पर्यटकहरूको संख्यामा वृद्धि भएको छ। भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीको विकासका लागि प्रदेशको भूमिका बढाउन लुम्बिनी विकास प्राधिकरण गठनलाई सरकारले प्राथमिकतामा राखेको छ। प्रदेश सरकारले सवारी साधन नवीकरण गर्दा लाग्ने जरिवानामा 75% छुट दिई 6 महिनाभित्रमा सबै सवारी साधन नवीकरण हुने व्यवस्था मिलाइएको छ। यो अवधिमा ट्राफिक नियम तथा दुर्घटना न्यूनीकरण सम्बन्धी 16वटा सचेतनामूलक कार्यक्रम मार्फत 3528 जनालाई जागरुक बनाइएको छ। वन तथा वातावरणतर्फ प्रदेश सरकारले महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ। 385वटा सामुदायिक वन, 8वटा साझेदारी वन र 2वटा चकला वन गरी जम्मा 393वटा वन क्षेत्रको 1,21,485 हेक्टर भूभागमा वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन कार्य तयार गरिएको छ। यसबाट वन पैदावारको उत्पादन तथा प्रदेशको आम्दानी समेत वृद्धि हुँदै गइरहेको छ।